काठमाडौँ उपत्यकामा अव्यवस्थित रूपले बसोबास गर्दै आएका सुकुम्बासीलाई सरकारले व्यवस्थित गर्ने भएको छ। बागमती, विष्णुमती, धोबीखोला लगायतका स्थानका सुकुम्बासीका लागि सरकारले काठमाडौँको इचङ्गु नारायणमा व्यवस्थित बासको व्यवस्था गर्न लागेको हो। हुन त सरकारले यसअघि पनि सुकुम्बासी समस्या समाधानका लागि भन्दै बेला बेलामा विभिन्न योजना ल्याए पनि कार्यान्वयन हुन सकिरहेका छैनन्।
यहाँ बालाजुमा बनाउँछु, यो सुकुम्बासी बालाजु लान्छु भन्यो। त्यतिखेर यहाँ आएर डोजर लायो, डोजर भत्काएपछि घर ब्राङ बुरुङ पायो। अनि कहाँ अरे उहाँ चौबार लान्छु भन्यो, त्यहाँ पनि भएन, बासिन्दाले दिँदैन। उहाँ सुन्दरी घाट लाने भन्यो, त्यहाँ पनि बासिन्दाले दिँदैन। अनि अब जहाँ नदी किनारको सुकुम्बासी यही थापाथली, हामी त यो थापाथलीमा जति हामीलाई यहाँ जति परेको घाटा छ, जति हाम्रो यहाँ हानि नोक्सानी छ, त्यो सबै पुरा भरोस्। अनि हामीलाई कहाँ लाने हो त्यहाँ लैजाओस्, होइन भने हामी यहाँ छोड्नेवाला छैन।
काठमाडौँको थापाथलीमा बस्दै आएका सुकुम्बासीलाई अन्यत्र सार्ने बाबुराम भट्टराई नेतृत्वको तत्कालीन सरकारको प्रयास पनि विफल भयो। अहिले काठमाडौँ उपत्यकाभित्र बसोबास गर्दै आएका सुकुम्बासीलाई व्यवस्थापन गर्न सरकारले काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई जिम्मा दिएको छ। के गर्दैछ त सुकुम्बासी समस्या समाधानका लागि प्राधिकरण?
काठमाडौँ जिल्लाको साबिकको इचङ्गु नारायण गाविस, अहिलेको नागार्जुन नगरपालिका अन्तर्गत यो रानीवन भन्ने एउटा आयोजना छ। त्यहाँ चाहिँ नेपाल सरकारले करिब 11 करोडको लागतमा 6 रोपनी जग्गा खरिद गरेको छ। त्यो 6 रोपनी जग्गामा 227 परिवार अट्ने आवास इकाइहरू निर्माण भएका छन्। यो आवास इकाइ पनि दुई चरणमा निर्माण भएको छ। लगभग आधा जति 99% काम सम्पन्न भएर बस्न हुने योग्य अवस्थामा पुगिसकेको छ भने अर्को आधा बाँकी करिब 60% काम पुरा भएको छ।
काठमाडौँ उपत्यका विकास प्राधिकरणका अनुसार अव्यवस्थित बस्ती व्यवस्थापनको पहिलो चरणमा काठमाडौँको थापाथलीमा रहेका सुकुम्बासीलाई नागार्जुन नगरपालिकाको इचाङ्गु नारायणमा स्थानान्तरण गरिनेछ। बागमती सभ्यता एकीकृत विकास समितिले ढल व्यवस्थापन गर्दै बागमती किनारमा सडक बनाउने काम थालेका कारण थापाथलीमा बस्दै आएका सुकुम्बासी व्यवस्थापनको कामलाई प्राथमिकतामा राखिएको छ। थापाथलीपछि विष्णुमती, धोबी खोला, हनुमन्ती आदि खोलाका किनारमा बसोबास गर्दै आएका सुकुम्बासीलाई व्यवस्थित गर्ने सरकारी योजना छ।
हामी अगाडि अरू आयोजनाहरूमा पनि यस्ता किसिमका न्यून आय वर्गकाहरूलाई चाहिँ लगेर बसोबास गराएर सुन्दर सफा सहर, व्यवस्थित सहर र सुरक्षित सहर बनाउनको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ।
विभिन्न गैर सरकारी संस्थाका अनुसार हाल काठमाडौँ उपत्यकामा मात्रै झन्डै 13,000 व्यक्तिहरू सुकुम्बासीको रूपमा बसोबास गर्दै आएका छन्। सुकुम्बासी समस्या वर्षौं पुरानो समस्या हो। सरकारले बेला बेलामा सुकुम्बासी व्यवस्थापनको कुरा उठाए पनि त्यो अहिलेसम्म व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। त्यसैले सरकारले वास्तविक सुकुम्बासीको पहिचान गरी सुकुम्बासी समस्या समाधान गर्न बेलैमा सोच्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना।